नमस्कार दर्शकवृन्द, सधैँ जस्तै सत्य र ताजा खबर लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। कृपया खबर राप्तीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिन नबिर्सिनुहोला।
अब लागौँ आजको समाचारहरूतर्फ। 979 जनामा कोरोना संक्रमण पुष्टि, मृतकको संख्या 300 पुग्यो। पछिल्लो 24 घण्टामा 979 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 9218 नमुना परीक्षण गर्दा 338 महिला र 640 पुरुषको संक्रमित पुष्टि भएको हो। यस समय कुल संक्रमितको संख्या 47,236 पुगेको छ। उनीहरूमध्ये 300 जनाको मृत्यु भएको छ भने 30,677 जना कोरोना मुक्त भएका छन्। यसैगरी अब लागौँ अर्को समाचारतर्फ। कोरोनाबाट मृत्यु भएकाले अङ्ग निकालिन्छ भनेर अभिव्यक्ति दिने व्यक्ति पक्राउ। विभिन्न युट्युब च्यानलका अन्तर्वार्तामा कोरोना संक्रमणबाट मृत्यु व्यक्तिको अङ्ग निकालिने गरेको अभिव्यक्ति दिने व्यक्ति पक्राउ परेका छन्। आफूलाई प्राकृतिक चिकित्सक बनाउने सुभाष सुब्बा लिम्बू पक्राउ परेका हुन्। महानगरीय अपराध महाशाखाको टोलीले अफवाह फैलाएको अभियोगमा लिम्बूलाई सोमबार पक्राउ गरेको हो। ललितपुर ढोलाइटीमा रहेको आयुर्वेदिक क्लिनिकबाट उनलाई पक्राउ गरिएको महाशाखाका एसएसपी दीपक कुमार थापाले जानकारी दिए। उनले कोरोनाबाट मृत्यु हुनेको शव नदेखाउनु र पोस्टमार्टम नहुनु पछाडिको कारण गोप्य रूपमा अङ्ग झिक्ने हो भनेर दावी गर्दै आएका थिए। तर दावीलाई पुष्टि हुने कुनै प्रमाण नभएको पाइएपछि उनलाई कानुनी दायरामा ल्याएको प्रहरीले जनाएको छ। अर्को खबर रहेको छ ललितपुर जिल्ला प्रशासनमा धरना। ललितपुर जिल्ला प्रशासन कार्यालय घेराउ गर्न पुगेका युवाहरूलाई प्रहरीले तितरबितर पारेको छ। गत बिहिबार रातो मत्स्येन्द्रनाथको रथ तान्ने क्रममा पक्राउ परेका युवाहरूलाई रिहाई गर्न माग गर्दै सोमबार बिहान स्थानीय केही युवाहरू प्रशासन कार्यालयमा घेराउ गर्न पुगेका हुन्। बिहान करिब 11 बजे जिल्ला प्रशासन कार्यालयमा पुगेका युवाहरू धरनामा बस्न थालेपछि प्रहरीले रोकेको हो। प्रहरीले धरनामा बस्न नदिएपछि युवाहरू प्रहरी नभएको स्थानमा भेला भए। अहिले प्रशासन कार्यालय आसपासका क्षेत्र व्यापक रूपमा प्रहरीले परिचालन भएको छ।